आधारचाका फिट गर्ने तरिका है, यो चाहिँ खाँचा बनाएको छ, यसलाई छिर्ने गरी त्यो खाँचाभित्र चाहिँ छिराउनु पर्यो, टाँसिएको पनि हुनु पर्यो, वारपार चाहिँ छेडिएर प्वाल पनि पर्न भएन।
पुरै चिप्लिनु पर्यो तर वरपर हुनु भयो।
अब उसको यहाँनिर चाहिँ मेहनत त धेरै आएन नि त, यति मात्रै हो नि त, तर आफै बनाउनु पर्यो भने त यसले त धेरै खर्च गर्नु पर्यो। यो चाहिँ हाम्रो यो नेपाली चाहिँ आधारचाका अलि चाँडै नरम हुन्छ कि, अनि त्यो भरेको मह चाहिँ यत्तिकै चाका नै बेच्न पाइयो। आधारचाका फिट गर्ने तरिका है, आधारचाका फिट गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ यो तिनटै पहिले चाहिँ हामीले के गर्छौँ भन्दा आधारचाका फिट गर्दा यो एकदम सिम्पल छ तर चाहिँ एकदमै महत्त्वपूर्ण छ, धेरैले चाहिँ यो खसाल्नुहुन्छ बिगार्नुहुन्छ होइन। पहिलो चाहिँ यसको यो तल खोल्सा छ, यो चाहिँ खाँचा बनाएको छ, यसलाई छिर्ने गरी त्यो खाँचाभित्र चाहिँ छिराउनु पर्यो। त्यसपछि यहाँ साँठा पार्नु पर्यो, एउटा एकातिर अर्को अर्कोतिर है। अब हेर्दा त सधैँ भयो साँठा पार्ने गुन्द्री बुने चाहिँ होइन। अनि त्यसपछि पहिले यसलाई तल टाल्ने, अनि त्यसपछि माथि चाहिँ सर हामीले चाहिँ हल्का चाहिँ यो धेरै प्वाल परेर तारले उता चाहिँ छेडिने पनि भएन, अनि यसको तपाईँको कम भयो भने नटाँसिने पनि हुनु भएन, टाँसिएको पनि हुनु पर्यो, वारपार चाहिँ छेडिएर प्वाल पनि पर्न भएन।
पुरै चिप्लिनु पर्यो तर वरपर हुनु भयो।
त्यसरी चाहिँ हामीले यसलाई बनाउन सक्छौँ। अब यो
मैले के गरेँ भने यो पनि राम्रो, मैले गरेँ यो पनि ठिकै हो होइन। यसलाई चाहिँ मैले के गरेँ भने यो थोपा थोपा चुहाइदिएँ कि सर, थोपा थोपा चुहाइदिएँ। चुहाइदिँदाखेरि त्यो यो त थोपा चुहायो भने त त्यो पिग्लिने भयो। पिग्लिएपछि त्यो माउरीले त पछि त्यो त खोलेर फाल्दो रहेछ।
फाल्न थाल्यो, त्यहीँबाट प्वाल,
खोलेर फालेपछि त्यो प्वाल बन्द नगर्ने फेरि प्वालको प्वालै रहेछ।
त्यो त त्यहीँबाट आउनु जाने उसलाई बाटो बन्छ उसलाई।
हजुर, त्यही भएर त्यस्तो गर्नु नहुँदो रहेछ।
हल्का चिप्काउनु पर्दो रहेछ होइन?
हजुर, हल्का चिप्काउनु पर्ने।
टाँसिने मात्रै गर्ने, तर त्यो छेडिन पनि भएन, छेडियो भने फेरि त्यहीँबाट प्वाल खोल्न थाल्छ
हजुर, अब यो थप्प चुहाइदियो भने त यो त प्वाल त पुरै बन्द भयो।
भएन।
बन्द भएपछि त त्यो माउरीले त त्यो खोलेर फाल्दो रहेछ।
यहाँ चर्छ नि यसले, यो
फेरि खोलेर फाल्दै त वारिवारि खुल्ला भयो, खुल्ला भयो अनि त्यहीबाट उसो गर्दो रहेछ।
त्यहीँबाट हिँड्ने बाटो हुन्छ।
त्यहाँ त्यही रस नोक्सान भयो, बच्चाको नोक्सान भयो।
अब यसलाई हामीले चाहिँ त्यो प्वाल पनि बढी गराउने नि भएन, के अरे टालिन चाहिँ बढी प्वाल पनि पर्नु भएन, ऊ पनि गर्नु पऱ्यो। अब यसरी चाहिँ जब उठाइसक्यो, यसरी चाहिँ मौरीले अब यसमा काम गर्न थाल्यो भनेपछि हामीले यसलाई चाहिँ सकेसम्म पहिले त छेउमा लगाउँछौँ, पछि चाहिँ यसलाई बिचमा लगाउने होइन, त्यसपछि त्यसलाई बढाउने, यसले काम गर्न थाल्यो अर्को छेउमा लगाइदिने, त्यसरी गर्दै गर्दै लानुपर्ने हुन्छ। यो आधारचाका जोड्ने काम भनेको धेरैले बिगार्नुहुन्छ है कसैले चाहिँ। अनि आधारचाका यदि हाम्रो माथि राम्रोसँग टाँसिएन भने मौरी के गर्छन्, यहाँ मौरी चाहिँ अब काम गर्न जाँदाखेरि त्यसको भारी पर्छ, चाका तल खस्छ, अनि त्यहाँनिर त्यो पल्टिन्छ, दोब्रिन्छ होइन।
तल खस्छ।
अनि त्यसपछि पनि उसले काटेर भयो भने के गरेर भने जोड्न खोज्छ, तर त्यो त सेफभन्दा बाहिर बिग्रिया हुन्छ। त्यो भएको हुनाले त्यो पनि सकेसम्म हामीले चाहिँ यो जोड्दाखेरि खुब ख्याल गरेर बढीभन्दा बढी चाहिँ
अनि डाइरेक्ट बिचमा पनि नदिने सर है, छेउमा दिने पहिला।
पहिले चाहिँ होइन बिचमा मौरीको सङ्ख्या हेरेर आवश्यकता अनुसार। अब यहाँ मसँग चाहिँ अहिले भएको मौरी चाहिँ पुरै 10 फ्रेम छ, त्यहाँ पुरा चाहिँ 10 फ्रेम छ है।
हजुर,
अब यो 10 फ्रेम मौरीलाई हामीले त्यहीँ अब थप्नु पऱ्यो भने त्यहाँबाट थप्दै थप्दै लैजाने हो। अब यता सुपर दिने अवस्था छ। अब यताको चाहिँ आधारचाकाहरू चाहिँ हामीले फिट गरेका छौँ, त्यो पनि हामीले अब यो चाहिँ सेरेनाको भयो, यो छ मेलिफेराको। मेलिफेरा फेरि तिनवटा तार हुन्छ, मेलिफेराको तिनवटा तार छ, तिनवटा तारलाई यही गुन्द्री बुनी जस्तै भन्नु हो, त्यही किसिमले पहिले तल राम्रोसँग टाँस्नु पर्यो। र यसको चाहिँ सकेसम्म के हो भने यो दुइटैको बिचमा यतिकन यहाँ यो बिग्रिया छ, यता बढी भएको छ यता कम छ होइन, सेन्टरमा पार्ने सकेसम्म यसलाई चाहिँ है। ल अब तपाईँहरूलाई जति बढी जिज्ञासा छ तपाईँहरूले राख्दै जानुहोस् है, चासो राख्दै जानुहोस्। जति चाहिँ तपाईँहरू
आधार चक्र नराखेपछि के हुन्छ सर?
आधारचाका नराख्यो भने ऊ आफैले बनाउनु, जस्तै यो चाहिँ जग हो, यो फाउन्डेसन, यसको नामै फाउन्डेसन सिट भन्छ कि। हामीले जग हालिदियौँ भने घर बनाउनलाई कति सजिलो भयो, तर जग हालेनौँ भने के हुन्छ, त्यसलाई तलबाट खनेर बनाउँछ, त्यसले बनाउँछ कि त यस्तो छड्के बनाइदिन्छ, कि त बनाउँदाखेरि पनि उसलाई बढी खर्च हुन्छ नि त, त्यहाँनिर मैन चाहिँ लगाउनु लगानी बढी भयो नि त, यसले गर्दा त कोष मात्रै उठाइदिए पुग्यो।
आधार चाका नराख्यो भने त्यसले टेढा बनाउने भयो, बाङ्गो टिङ्गो बनाउने भयो, धेरै मेहनत पनि लगाउनु।
आफै उसलाई बनाउनु पऱ्यो भने त अब उसको यहाँनिर चाहिँ मेहनत त धेरै आएन नि त, यति मात्रै हो नि त, तर आफै बनाउनु पऱ्यो भने त यसले त धेरै खर्च गर्नु पऱ्यो।
बिचमा त्यो आधार भइहाल्यो, दुईतिर चाहिँ उसले ठ्याक्कै काम गर्छ क्या।
त्यो नै बनाउँछ, बनाउनु पऱ्यो, त्यहाँबाट बल्ल फ्रेम बनाउँछ।
ल यो छ।
यो आधारचाका नि चाइनिज र नेपाली भन्नुहुन्छ नि सर, यो कस्तो कस्तो हो र यो?
यो चाहिँ यो खास चाहिँ मैनको, प्योर मैनको छ होइन, यो चाहिँ नेपाली नै हो, तर यो चाहिँ चाइनिज अलिक पातलो हुन्छ। यो चाहिँ चाइनिज हो,
हजुर
हो यो चाहिँ यो चाइनिज हो, पातलो छ, तर यसमा मैन कम छ।
हजुर।
अब यो यस्तो खालको पातलो हुन्छ।
यो नरम र कडा भन्ने
यो चाहिँ हाम्रो यो नेपाली चाहिँ आधारचाका अलि चाँडै नरम हुन्छ कि, नरम भने चाहिँ अलि लल्याकलुक हुन्छ गर्मीमा
अलि त्यो बगदला भन्दैन नि भाँचिने।
हाम्रो पोखरातिर चाहिँ यो सेरेनाले ठ्याक्कै माथि यति छोडेर तल मात्रै उठाउँछ सर, त्यसो कारण के हो त्यो?
हो। अब तपाईँले यसरी लगाइदिनु भएको छ, तर यसले चाहिँ यो छोड्छ, तलपट्टि आफ्नो खुसीले आफ्नो तरिकाले उठाइदिन थाल्छ होइन।
हजुर, माथि छोडिदिन्छ।
यसलाई नचलाउने, तलबाट उठाउने, अथवा यसैको पनि साइडबाट चाहिँ छुट्टै निकाल्ने,
हजुर, एकपट्टि उठाउने फेरि उतापट्टि नउठाउने।
नउठाउने, एकतिर चाहिँ एउटा आफ्नै खालको कोष बनाइदिएर छुट्टै उठाउँछ, त्यो पनि हुन्छ।
हजुर, त्यस्तै समस्या।
हो, त्यो चाहिँ त्यसलाई मन नपराएको, यो मैन चाहिँ ठिक छैन भने हो। ठिक भएको चाहिँ त्यसरी सर उठाइदिइहाल्यो, अघि हामीले यहाँ हेरेको हो त्यस्तै त्यो चाहिँ हुन्छ।
हजुर,
अब यहाँ अघि मैले तपाईँलाई भन्दै थिएँ नि, यस्तो चाहिँ
भनेपछि नेपाली के अरे चिनिया भन्दा नेपालीभन्दा चिनिया यो ठिक भयो कि के हो? हाम्रो एनालाइसिसमा के हो?
नेपाली ठिक भयो।
नेपाली ठिक हो, तर चाइनिज चाहिँ जाडोमा त नेपाली पनि ठिक हुन्छ, गर्मीमा चाहिँ चाइनिज अलिक दह्रो हुन्छ, किनभने यो चाहिँ यो मोमबत्तीको यो प्याराफिन हो कि, त्यसमा चाहिँ थपिदिन्छ।
ठ्याक्कै नहुँदो रहेछ।
त्यसरी चाहिँ उसले यसमा मैन कम छ तर दह्रो छ, त्यसमा चाहिँ मैन के अरे उसकै छ, मौरीकै छ, तर लुलो हुने सम्भावना छ होइन। अब हुनलाई उयो अब
हामीले प्रयोग गर्ने कुन त अब
मेलिफेरालाई त हामीले दुइटै युज गरिरहेको हुन्छौँ, हामीलाई आवश्यकता अनुसार चाहिँ फरक छ।
रेटमा पनि एउटै हो कि फरक छ?
यो सस्तो छ, चाइनिज सस्तो पर्छ, यसलाई 775 पर्छ भने त्यो चाहिँ 800देखि 975 पर्न जान्छ, महँगो पर्छ।
यो कति?
यो यसको बारेमा म भन्दै थिएँ, यो चाहिँ चाका हो, यो हामीले चाहिँ उ गर्ने के अरे खाने चाका हो कि यो। यही चाका चाहिँ हामीले यस्तै यसमा फ्रेममा राखिदिने, अनि यस्ता हामीसँग यहाँ अरू छन्, यो यहाँ ठ्याक्क मिल्छ।
ए यो त्यसो भए त यो यसको यो बक्सैसहित नकिने भएन यसलाई, होइन र?
यो पिसको हिसाबले बेच्ने, पिसको हिसाबले बेच्ने।
पिसको हिसाबले चावलाहरू पनि छ त्यसमा, चावल छ, चावल
यो के सेट के प्लास्टिकको सेटै चाहियो होइन?
सेटै चाहियो। यो सेट हुन्छ, अनि यो सेट चाहिँ पछि टक्क यो मौरीले उठाउँछ,
यो मात्रै भऱ्यो भने यसलाई काट्ने दिने, फेरि हामीले फिट गर्ने त्यही काटेर नै, होइन?
मह उठाउँछ पछि चाहिँ, अनि यो यसको प्याकेट सहितको हुन्छ। यसलाई चाहिँ अनि यो ठ्याक्कै यो जब मह चाहिँ तयार गर्छ, यसमा चाहिँ चारवटा अट्छ, र यसलाई चाहिँ हामीले मौरीलाई दिएपछि मौरीले यो उठाउँछ, तलपट्टि रानी छेक्ने पाता लगाएपछि माथि आएर बच्चा पार्दैन, अनि मह एकदम प्रशस्त भएको बेला सर मह भर्छ, अनि त्यो भरेको मह चाहिँ हामीले यत्तिकै चाका नै बेच्न पाइयो, चाका खान पाइयो।
अनि त्यो खाँदाखेरि यो सबै खाँदा केही फरक पर्दैन?
यो मैन हो, खाना के हेर्न, त्यो खाना मिल्छ।